जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका पूर्व उपसभापति पूर्व प्रधानमन्त्री विमलेन्द्र निधि हुन्छ। निधिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँहरू सात भाइको कुरा शेरबहादुर देउवाले सुन्नु भएन र महाधिवेशन तपाईँहरूले चुनावपछि गर्नुपर्छ भन्दा भन्दै तपाईँलाई लोप्पा खुवाएर किन गगन थापा र विश्वप्रकाश शर्माको एजेन्डामा जानुभयो काङ्ग्रेस सभापति शेरबहादुर देउवा? मलाई बताउनुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु आज।
अब हामी त शेरबहादुर देउवाको एजेन्डामा गएका हौँ, अरू शेरबहादुर कसको कसको एजेन्डामा जानु हो त्यो मेरो रुचिको विषय होइन। हामीले फाल्गुन 21 गतेको लागि हुने निर्वाचनलाई सर्वोपरि प्राथमिकता दिनुपर्छ भनेर भनेका थियौँ। फाल्गुन 21 गतेको निर्वाचनको अवधिभन्दा पहिले नेपाली काङ्ग्रेसको कुनै पनि किसिमको महाधिवेशन, विशेष महाधिवेशन होस् कि नियमित महाधिवेशन गर्नु हुँदैन भनेर नै भनिरहेका छौँ।
तपाईँहरूको बटम लाइन त्यही थियो नि त, तर तपाईँहरू कुरा कसैले सुनेनन्।
त्यही थियो।
सात भाइलाई किन अल्पत्र पारे त काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई तपाईँलाई किन टेरेनन् क्या, मलाई बताउनुहोस् न।
अब अल्पत्र होइन, अब टेर्ने नटेर्ने अल्पत्र पार्ने कुरासँग म सहमत छैन। शेरबहादुर देउवाजीले हामीलाई पटक पटक भन्नुभयो र शेरबहादुर देउवाजीले के भन्नुभयो भनेदेखि अब म पार्टीको पदीय राजनीतिबाट अलग हुने बेलामा नेपाली काङ्ग्रेसमा धेरै विवादबाट नेपाली काङ्ग्रेसलाई मुक्त बनाएर, विवादबाट मुक्त बनाएर अनि म पदीय राजनीतिबाट बिदा हुन चाहन्छु। यस्तो बेलामा अनेक हल्ला चल्यो नि त, विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, विशेष महाधिवेशन हुनै सक्दैन, विशेष महाधिवेशन गर्नु हुँदैन, निर्वाचनभन्दा पहिले महाधिवेशनमा नगएपछि नेपाली काङ्ग्रेस कसरी तयार हुन्छ आदि इत्यादि।
चुनाव हार्छ गगन थापाले भने होइन, शेरबहादुर देउवाको नेतृत्वमा पूर्णबहादुर खड्काको नेतृत्वमा चुनावमा जान सकिँदैन भनेर उहाँहरू त स्पष्ट रूपमा भन्नुभएको छ त।
अब त्यो म सहमत छैन, म सहमत छैन यसबाट। अब उहाँले भन्नुभयो उहाँको कुरा होला, तर के छ भनेदेखि अहिले त्यसै कारणले शेरबहादुरजीले नै हामीलाई बोलाएर के भन्नु भनेदेखि अहिले यो निर्वाचनभन्दा पहिले नै पुस, मङ्सिर, पुस, माघ कुनै एउटा नियमित महाधिवेशन गर्नुहोस्, पार्टीलाई एकताबद्ध भएर लिएर जानुहोस्, साथ दिनुहोस् भनेर उहाँले भनेको एजेन्डामा हामी आएका हौँ।
होइन, तपाईँले छ नि शेरबहादुर देउवाले कन्भिन्स गर्न किन सक्नु भएन यसपालि? तपाईँले त बारम्बार रटान रटिरहनु भएको थियो नि त, चुनावपछि काङ्ग्रेसको महाधिवेशन, तपाईँहरूको बटम लाइन त्यही होइन?
हो।
तर आज चुनाव अघि महाधिवेशन हुँदैछ, पुस 26 गतेबाट काङ्ग्रेसको 15औं महाधिवेशन सुरु हुँदैछ।
हामीले के ऋषिजी
नेताजी,
होइन, यस्तो हो, नेपाली काङ्ग्रेसभित्रमा महाधिवेशनको बारेमा विवाद नहोस्, एकता होस्, एकतापूर्ण निर्णय होस् भन्ने उद्देश्यले नै अहिले हामीले मानिदिएको हो। शेरबहादुरले मानिदिनु भयो, शेरबहादुरले मानेपछि हामीले पनि मानिदियो।
तपाईँले पनि मान्नुभयो, असहमति छैन तपाईँहरूको महाधिवेशनको मितिमा,
होइन, अहिले त सर्वसम्मतिले पास गरेको छैन हामीले त।
सर्वसम्मतिले पारित गर्नुभयो।
हो।
अनि हुन्छ त यो महाधिवेशन?
हाम्रो के छ भनेदेखि
मलाई बताउनुहोस् अब हुन्छ कि हुँदैन?
अब महाधिवेशनको तयारी त पदाधिकारीहरूले गर्नु हो, हामी सहयोग गर्छौँ, हुन्छ, हुनुपर्छ,
हुन्छ। पुस 26 गते काङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ, हुनुपर्छ।
हुन्छ, हुनुपर्छ, हामी सहयोग गर्छौँ।
तपाईँले त नहुने कुरा गर्नु भएको थियो, बोल्नु भएको थियो, दबाब दिनुभएको थियो।
होइन, त्यो त हो। पहिले हामीले के भनेदेखि कम समय छ, फाल्गुन 21 गते भनौँ न, आज तपाईँको 17 गते हो मङ्सिरको, पुस माघ फाल्गुन, फाल्गुन 21 गते त मतदानै हुन्छ भनेपछि त्योभन्दा पहिले कति बाँकी रह्यो? पुस र माघ 2 महिना, र 2.5 महिना बाँकी छ। 2.5 महिनामा निर्वाचनको तयारी पनि गर्नु र 2.5 महिनामा महाधिवेशन पनि गर्नु यो फलामको चिउरा चपाउनु जस्तै हो।
नेपालको इतिहासमा 1 महिना 10 दिनमा काङ्ग्रेसको महाधिवेशन हुन्छ भने 40 दिनमा
तर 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 छैन, होइन, त्यो पहिले नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको पहिले पहिले तपाईँ कस्तो हुन्थ्यो भनेदेखि सभापतिको मात्र निर्वाचन हुन्थ्यो। तपाईँले यो पनि बताउ, बीपी कोइरालाको पालोमा के हुन्थ्यो भने पहिले निर्वाचन हुन्थ्यो अनि त्यसपछि महाधिवेशन हुन्थ्यो विजय उत्सवसहित। त्यस कारणले अहिले त्यस्तो छैन। अहिले सभापतिको मात्रै निर्वाचन हुँदैन, दुईटा उपसभापति, दुईटा महामन्त्री, 8वटा सहमहामन्त्री, केन्द्रीय सदस्यहरू, प्रदेश वाइज क्लस्टर वाइज छ नि 8वटा क्लस्टरहरू, त्यो सबैको निर्वाचन हुन्छ। सबैको निर्वाचन के हुन्छ भने केन्द्रीय महाधिवेशन हुनुभन्दा पहिले 8वटा तहको अधिवेशन गर्नुपर्छ। क्रियाशील सदस्यताको वितरण दिनु पर्यो। 6743वटा वडा छ देशभरिमा, हरेक वडामा कतिवटा क्रियाशील सदस्यहरू छन्। जसरी तपाईँको आम चुनावमा मतदाता कतिवटा छन् हरेक वडामा प्रकाशित हुन्छ, त्यस्तै हरेक वडामा तपाईँको कतिवटा क्रियाशील सदस्यहरू छन् त्यो नेपाली काङ्ग्रेसले सार्वजनिक गर्नुपर्दछ। त्यसमा कसैको उजुरी छ कि त्रुटि छ कि त्यसको छानबिन हुन्छ। छानबिन गरेर अनि अन्तिम नामावली प्रकाशित हुन्छ। अन्तिम नामावली प्रकाशित भइसकेपछि बल्ल अनि सुरु हुन्छ तपाईँको वडा तहको अधिवेशन। 6743वटा वडाको तहको निर्वाचन हुनु पर्यो। त्यो सम्पन्न भइसकेपछि त्योभन्दा माथिल्लो त पालिका, त्योभन्दा माथिल्लो त प्रदेश, यो छ नि क ख प्रदेश, अनि त्यसभन्दा माथिल्लो त तपाईँको संसदीय निर्वाचन क्षेत्र, त्योभन्दा माथिल्लो त जिल्ला, त्योभन्दा माथिल्लो त प्रदेश, 7वटा प्रदेश, अनि बल्ल तपाईँको आउँछ राष्ट्रिय महाधिवेशन। त्यस कारणले पहिले पहिले तपाईँले भन्नुहुन्छ नि मान्छे कति सजिलो छ। पहिले यस्तो हुन्थ्यो बिपीको पालामा, बिपीको पालामा त तपाईँको के हुन्थ्यो भनेदेखि अरू कुनै तह नै थिएन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि निधिजी, तपाईँले 40 दिनमा महाधिवेशन गराउन सक्नुहुन्छ?
त्यसैले सुन्नुहोस् न, त्यसैले म भन्छु अब कार्यतालिका हामीले बनाएछौँ, हामी कोसिस गर्दै जान्छौँ, हामी इमान्दारीपूर्वक काम गर्छौँ।
कार्यतालिकाको कुरा गरेको मैले, त्यो कार्यतालिकामा काम हुन्छ? क्रियाशील सदस्यता वितरण गर्न तपाईँलाई 6 महिना लाग्थ्यो पहिला,
हो,
त्यहाँ पनि त विवाद होला, झगडा होला।
अब अहिले कोसिस गरौँ, अहिले कोसिस गर्दैछौँ। हाम्रो महामन्त्रीहरूले, सभापतिहरूले, कार्यवाहक सभापति, उपसभापति, पदाधिकारीहरू, क्षेत्रीय सभापतिहरू, जिल्ला सभापतिहरू, वार्ड सभापतिहरूले यो कोसिस गर्नु होला, हामी सभा पुऱ्याउँछौँ।
त्यसो भए तपाईँहरू महाधिवेशनको पक्षमा खुलेर लाग्नुहुन्छ।
लाग्छ, किन नलाग्नु?
अब 7 भाइबाट उम्मेदवार को हो त सभापतिको?
अब सात भाइ मात्रै, सात भाइ हेर्नुहोस् ऋषिजी,
होइन, तपाईँहरू 7 भाइ एक ठाउँ होइन, शशाङ्क कोइराला, विजयकुमार गच्छेदार, प्रकाशमान सिंह, विमलेन्द्र निधि, प्रकाश महत, गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, तपाईँहरू एक ठाउँमा होइन,
छ मात्रै होइन, न हो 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 हो, अब 80-90 भाइ भइसक्यो, हामी 80-90 भाइ भइसक्यो, अब 90-95 जति भइसक्यो। अब सबै जोड्ने हो भने त 105 115 हुन्छ। तर ठिक छ, हामीहरू 7 भाइ भन्दा पहिले 3 भाइ थियौँ, छौँ पनि अहिले। 3 भाइमा आधार भएर 7 भाइको निर्माण भएको हो। 3 भाइ भन्नुको विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला। अनि त्यसपछि बढ्दै ठिक छ, हौ त सुपुत्र, यस हो सुपुत्र हो, हामी सुपुत्र छौँ, गर्व छ हामीलाई।
3 नेताको 3 सुपुत्र भन्नुहोस् न। विमलेन्द्र निधिको छोरा राजनीतिमा आउनुहुन्न, तर महेन्द्र निधिको छोरा त राजनीतिमा,
महेन्द्र निधिको छोरा हुनुमा गर्व छ, बिपीको छोरा हुनुमा शशाङ्कलाई पनि गर्व होला, प्रकाश गणेश मान्छेको छोरा हुनु प्रकाश गर्व हो, स्वाभाविक हो।
गणेशमान सिंहको छोरा प्रकाशमान सिंह, महेन्द्र निधिको छोरा विमलेन्द्र निधि अनि बीपी कोइरालाको छोरा शशाङ्क कोइरालाको बिचमा एकता भयो।
त किनभने 7 सालको क्रान्ति गरेको छ, त्यसपछि नेपाली काङ्ग्रेस 7 सालको क्रान्ति गरेको छ, नेपाली काङ्ग्रेसको निर्माण गरेको छ, पटक पटक आन्दोलन गरेको छ, त्यो कुन गर्व त हो नि, इतिहास त गर्वकै हुन्छ नि त, त्यसमा आपत्ति छैन। तर नेपाली काङ्ग्रेसमा त 8 लाख क्रियाशील सदस्य छन् अहिले पनि। देशभरिमा 7वटै प्रदेशमा 77वटा जिल्लामा तपाईँको यो 165 निर्वाचन क्षेत्रमा 6743 तपाईँको वडामा सबै ठाउँमा नेपाली काङ्ग्रेस छ। भ्रातृ सङ्गठन छ, सुरक्षित सङ्गठन छन् हरेक क्षेत्रमा, विद्यार्थी क्षेत्रमा देवी सङ्घ, तरुण दल, महिला सङ्घ, आदिवासी जनजाति, कर्मचारीहरू छन्, व्यवसायीहरू छन्, कलाकारहरू छन्, सबै छन्, डाक्टर छ, इन्जिनियर छ, वकिल छन्, किसान छन्, मजदुर छन्। त नेपाली काङ्ग्रेस ठुलो एउटा पार्टी हो। एउटा यो एक किसिमले भन्ने हो भनेदेखि नेपाली काङ्ग्रेस आफैमा एउटा आन्दोलन हो। त्यस कारणले नेपाली काङ्ग्रेसमा यो विषयलाई ध्यानमा राखेर हामीले अब तपाईँको विषयमा म आउँछु।
चुरो कुरोमा हो क्या, 7 भाइ एक भएर सभापतिको उम्मेदवार दिन तयार छ कि छैन?
हामी छ हामी तयार छौँ, हामी तयार छौँ,
त्यसमा विमति विवादहरू हुँदैन।
हुँदैन, हामी मिलाउँछौँ।
को हो त सभापतिको उम्मेदवार? विमलेन्द्र निधि नै हो त कि शशाङ्क कोइराला, कि प्रकाशमान सिंह, कि कृष्णप्रसाद सिटौला, कि प्रकाश शर्मा?
त्यो अझै बाँकी छ, होइन, त्यो छैन, त्यो अझै टुङ्गो लगाएको छैन, हामी छैनौँ टुङ्गो, हामी सल्लाह गर्छौँ।
को? विजयकुमार गच्छेदारले भन्नुभएको छ म लड्दिनँ भनेर, गोपालमान श्रेष्ठ पनि नलड्ने।
हतार नगर्नुहोस्, हामी सल्लाह गरेर हामी एउटा उम्मेदवार हुन्छ हामी आपसबाट, हामी सबै इच्छुक छौँ।
3जना शीर्ष नेताको 3जना सुपुत्र मिलेर साझा उम्मेदवार दिने।
24 ल बताउँछु है तपाईँलाई, त्यो बताउँछु है तपाईँलाई म।
14औं महाधिवेशनमा शेरबहादुरसँग म पनि चुनाव लडेको थिएँ, प्रकाशमान सिंह पनि चुनाव लड्नु भएको थियो, शेखर कोइराला पनि चुनाव लड्नु भएको थियो, कल्याण गुरुङ पनि चुनाव लड्नु भएको थियो। 13औं महाधिवेशनमा तपाईँको कृष्ण सिटौला पनि चुनाव लड्नु भएको थियो। त्यसबाहेक अहिले चुनाव नलडेका साथीहरू पनि तपाईँको सभापतिको लागि योग्य उम्मेदवार हुनुहुन्छ। हामी सबैजना सल्लाह गरेर एउटा उम्मेदवार दिन्छौँ। म पनि इच्छुक छु, स्वाभाविक हो।
यदि सात भाइमा सहमति भएन भने तपाईँ हो उम्मेदवार? सहमति भएन, कुरा मिलेन भने तपाईँ उम्मेदवार हो कि होइन?
होइन, त्यो सहमति भएन भनेको कल्पना नगर्नुहोस् न अहिले, म कल्पना गर्न चाहन्न।
तर काङ्ग्रेसमा पदको लागि सहमति हुन गाह्रो छ निधिजी।
होइन,
सबैलाई पद चाहिएको छ, सभापति बन्नु परेको छ, प्रधानमन्त्री बन्नु परेको छ।
काङ्ग्रेसमा मात्रै होइन, सबै ठाउँमा छ। पत्रकारहरूमा पनि छ, खेलाडीमा छ, व्यापारीमा छ, कर्मचारीमा छ, भूतपूर्व प्रहरीमा छ, कलाकारहरूमा छ। त्यो लोकतन्त्र भनेको त्यही त हो नि।
तर सात भाइ पनि आज विभाजित हुँदैछन्, त्यो कुरा मान्नुहुन्छ नि?
सात भाइ
तपाईँहरूको बिचमा विवाद भयो नि। अब
विवाद छैन, कहाँ हामी एक छौँ।
एक हुनुहुन्छ तपाईँहरू। शशाङ्क कोइरालाले भनिसक्नुभयो म सभापतिमा उम्मेदवार भइनँ भने शेखर कोइरालालाई साथ दिन्छु भन्नुभएको छ।
त्यो छैन। आजै भर्खरै हाम्रो मिटिङ भएको थियो,
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ शेखर कोइरालालाई सहयोग गर्छु भन्नुभएको छ।
होइन, शशाङ्कजीले हामीले भन्नुभएको छ त्यो समाचार झुटो हो भनेर।
समाचार झुटो।
हो,
कोइराला परिवार एक भयो भने के गर्नुहुन्छ?
हामी लगभग लगभग यो तपाईँको 3, 3:30 बजेको कुरा शशाङ्कसँग भेट भएको थियो। शशाङ्कले आफै भन्नुभयो त्यो समाचार गलत छ, झुटो हो, मैले त्यस्तो भनेको होइन।
त्यसो भए शशाङ्क कोइराला तपाईँहरूको साझा उम्मेदवार बन्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
हामी जो पनि भनिहाल्यो त, हामी 7जना मध्येमा जो पनि हुन सक्छौँ मिलेर।
शेरबहादुर देउवाले तपाईँलाई साथ दिनु होला, किनभने तपाईँले लगातार उहाँसँग सहकार्य गर्नुभयो, उहाँलाई सहयोग गर्नुभयो, कहिले प्रधानमन्त्री बनाउन, कहिले सभापति।
सरी,
तर अहिलेसम्म तपाईँलाई शेरबहादुर देउवाले सहयोग गरेको मैले पाएको छैन, देखेको छैन।
अब गर्नु होला,
तपाईँलाई विश्वास छ?
विश्वास छ
उहाँले त गगन थापालाई गर्ने भन्ने समाचार बाहिर आइसक्यो।
छैन,
सम्झौता भयो अरे गगन थापा र शेरबहादुर देउवाको बिचमा व्यक्ति रूपमा।
त्यो समाचार गलत हो,
समाचार गलत। गगन थापाले डाक्टर आरजु देउवालाई उपसभापति बनाउने, आरजु देउवा र गगन थापाको बिचमा सहमति भयो अरे उपसभापति बनाउने र उहाँलाई महिलाहरूको तर्फबाट।
सरी है, त्यो समाचार गलत हो। होइन, तपाईँ त अब ऋषिजीसँग धेरै समाचार आउँछ, हामीसँग त्यो समाचार छैन र हामी त्यसलाई पत्याउनु हुन्न, गलत समाचार हो,
त्यो गलत समाचार हो, तपाईँलाई विश्वासै छैन।
विश्वास छैन।
शेरबहादुर देउवाले तपाईँलाई धोका दिनुहुन्न।
त्यो हामी सबै हामीलाई सब पटक पटक उहाँले भनिसक्नुभएको छ, तपाईँहरूसँग सल्लाहै गरेर म यसमा यो को उम्मेदवार हुनेछ त्यसपछि तपाईँहरूसँग सल्लाह गरेर नै मैले खुला रूपमा समर्थन गर्दैछु भनेर भन्नुभएको छ। उम्मेदवारको नाउँ भन्नुभएको छ, कसैले वचन दिनुभएको छैन उहाँले।
सात भाइलाई सहयोग गर्छु भन्नुभएको छ, सात भाइलाई
हामी सबैलाई शेरबहादुर देउवासँग जो जो अगाडि पछाडि गरेर जो जो जोडिएका छौँ त्यहाँले साथ दिनु
साथ दिनुहुन्छ शेरबहादुर देउवाले। त्यसो भए तपाईँहरू 7जनामा एकजना साझा उम्मेदवार लिएर जानुहुन्छ, त्यो एजेन्डा तपाईँहरूको क्लियर छ, त्यसमा कुनै किसिमको समस्याहरू आउँदैन।
हो, दिनुहुन्छ हो, छैन, आउँदैन,
एक भएर जाने, मिलेरै जाने, सात भाइमा टुटफुट हुँदैन।
मिलेर जाने हो, हुँदैन
त्यसो भए शेरबहादुर देउवाको तपाईँहरूलाई साथ छ।
छ।
अनि गगन थापाले उम्मेदवारी घोषणा गरिसक्नुभयो त,
उनीहरू गगन थापाले धेरै पहिलेदेखि गर्नुभएको छ
आज उहाँले आधिकारिक रूपमै घोषणा गर्नुभयो क्या निधिजी?
होइन। गगन थापाको अभियान चल्दैछ। अब नेपाली काङ्ग्रेसमा निर्वाचन हुन्छ नि त सभापति पदको लागि, को को हुन्छ? गगन थापा हुनुहुन्छ, अरू कोही हुनुहुन्छ, शेखरको नाउँ पनि छ, गगन थापाको नाउँ पनि छ, अरू पनि छ।
आज तपाईँले भन्न सक्नु पर्यो क्या, शेरबहादुर देउवाले हामीलाई साथ दिनुहुन्छ, गगन थापालाई साथ दिनु हुँदैन।
साथ दिनुहुन्छ? हुँदैन, हुन्न, हामीलाई दिनुहुन्छ, हामीलाई दिनु हो, त्यसमा ढुक्छ।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ। शेरबहादुर देउवाको उत्तराधिकारी को त?
अब त्यो हामी छलफल गर्छौँ
पूर्णबहादुर खड्का कि तपाईँहरू?
यसमा। सुन्नु न, यसमा उत्तराधिकारी भनेर हाम्रो पार्टीमा हुँदैन के, राजनीतिमा उत्तराधिकारी त राजतन्त्रमा पो हुन्छ त। हामी सल्लाह गरेर छलफल गरेर तपाईँलाई पटक पटक ऋषिजी भन्दैछौँ, हामी सरसल्लाह गरेर टाइम छ, बेला छ, हामी सरसल्लाह गर्दैछौँ। सरसल्लाह गरेर सभापतिजी कहाँ पनि हामी पुग्छौँ, सरसल्लाह गर्छौँ, सभापतिले पनि सल्लाह दिनुहुन्छ, अनि त्यसपछि हामी एकजना बन्छौँ।
पूर्णबहादुर खड्कालाई साथ दिनुहुन्न शेरबहादुर देउवाले कार्यवाहक सभापतिलाई?
जो पनि हुन सक्नुहुन्छ, हामी सबैले साथ गर्छौँ। पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाउनुपर्छ भन्ने कुरा त मैले पब्लिकली भने हो नि त।
होइन, तपाईँले प्रस्ताव गरे हो, मलाई थाहा छ त्यो कुरा। तर आजको दिनमा
हामी मिलेर नि, हामी मिलेर
सात भाइमा पूर्णबहादुर खड्का आउनुहुन्छ त?
ऋषिजी, म तपाईँलाई भन्दछु कि हामीहरू एउटा सभापतिको उम्मेदवार सहमतिबाट नै दिन्छौँ। यो कुरालाई क्लोज गर्नुहोस् न।
गगन थापा र तपाईँहरूको बिचमा प्रतिस्पर्धा हुने भयो त्यसो भए।
अब को अहिले म कसरी भन्दिनँ, म कोसँग जो उम्मेदवार हुन्छ उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा भइहाल्छ नि, नेचुरल कुरा हो।
तर काङ्ग्रेसमा अब युवा पुस्ता चाहिन्छ, गगन थापाहरू चाहिन्छ भन्नेहरू पनि छन् नि त।
त्यो सबैले कहाँ
पुरानो पुस्ता बुढो पुस्ताले काम गर्न सक्दैन, पुरानो पुस्ता र बुढो पुस्ता असक्षम भयो, अयोग्य भयो।
होइन, काङ्ग्रेसमा युवा पुस्ताहरू हतार गर्नु हुँदैन, नेतृत्व चाहिँ परिपक्व हुनुपर्छ भन्ने पनि छ नि देशमा, काङ्ग्रेसमा, देशमा सबै ठाउँमा छ। नेतृत्व भनेको के हुन्छ, परिपक्व, दूरदर्शी, गम्भीर, शालीन व्यक्ति नेतृत्व हुन्छ। नेतृत्वमा तपाईँको कल्पनाशीलता हुन्छ, नेतृत्वमा दूरदर्शिता हुन्छ, नेतृत्वमा योजना बनाउने क्षमता हुन्छ र आफ्नो नीति र योजनामा पछाडि सबैको साथ लिन सक्ने क्षमता हुन्छ, प्रतिस्पर्धीलाई पनि साथ लिएर जाने क्षमता हुन्छ। त्यसकारण नेतृत्वको बारेमा समाजमा, पार्टीमा सबैमा धारणा बनेको छ। हतार गरेर यो उछलकुद गरेर नेतृत्व हुँदैन,
तर तपाईँहरूको पुस्ता असक्षम भयो भन्ने गगन थापाको भनाइ छ।
गलत हो।
तपाईँहरूको पुस्ताले अब पार्टी हाँक्न सक्दैन, देश हाँक्न सक्दैन।
हाम्रो पुस्ता नै नेपालमा हाम्रोभन्दा पुरानो पुस्ता सक्षम थियो, तीन तीनपट्टि क्रान्ति गर्यो, परिवर्तन गर्यो र हाम्रो पुस्ताले नै नेपालमा परिवर्तन ल्याएको छ। हामी त इतिहासमा प्रमाणित गरेर देखाइसकेका छौँ हाम्रो पुस्ता नै सफल छ, अरू पुस्ता त अहिले परीक्षण भएकै छैन, हामी पछिको पुस्ताको त परीक्षण भएकै छैन। हामी नै सफल पुस्ता हौँ। हामीभन्दा पहिले बीपी कोइरालाको पुस्ता, सुवर्ण शमशेरको पुस्ता, गणेश मानजीको पुस्ता, कृष्णप्रसाद भट्टराईको पुस्ता, गिरिजाप्रसाद कोइरालाको पुस्ता, महेन्द्र नारायण निधिको पुस्ता, रामनारायण मिश्रको पुस्ता, शेख इद्रिसको पुस्ता, प्रसाईहरूको पुस्ता, त्यो पुस्ता सफल थियो, छ र त्यसपछि हाम्रो पुस्ता नै शेरबहादुरको पुस्ता सफल भएको हो नि त।
तर जेनजी आन्दोलनपछि तपाईँहरूको पुस्तामाथि प्रश्नै प्रश्न उठ्यो नि त।
हामी पुस्ता सफल हौँ।
काङ्ग्रेसमा यो पुस्ताले काम गर्न सकेन, डेलिभरी दिन सकेन, पार्टीलाई राम्रोसँग हाँक्न सकेन।
त्यो छुट्टै होइन, त्यो पनि सरकार सञ्चालनमा गठबन्धनको कारणले गर्दाखेरि केही असन्तुष्टिहरू देखिएको छ, तर असफल भएको छैन। अब यो 23 र 24 गतेको जुन घटनाहरू भयो त्यसको बारेमा छुट्टै विश्लेषण हुन्छ र हुनुपर्छ, त्यसको बारेमा अहिले म यहाँ चर्चा गर्न चाहन्न।
अहिले काङ्ग्रेसको बारेमा त तपाईँ बताउन चाहनुहुन्छ होइन, महाधिवेशनको बारेमा त। त्यसो भए भदौ 23 र 24को बारेमा तपाईँ केही बोल्न नचाहने।
भदौ 23 र 24 को बारेमा एउटा कुरा भन्छु म। भदौ 23 को जुन जसले प्रदर्शन गर्नुभयो उहाँहरूले आफैले बिहानदेखिको प्रदर्शन गर्नुभयो, शान्तिपूर्ण प्रदर्शन हुन्छ। त्यसपछि लगभग 12-1 बजेदेखि उहाँहरूले आफै हाम्रो अब शान्तिपूर्ण प्रदर्शनको कार्यक्रम सक्यो, घर जाउँ भन्नुभयो। आयोजकहरूले भन्नुभएको छ है, मिडियाले के भन्यो अरूले के भन्यो त्यतिर म जान्न। आयोजकहरूले आन्दोलन भनौँ अथवा प्रदर्शन भनौँ, कार्यक्रम भनौँ, त्यसको आयोजकहरूले के भन्नुभयो भनेदेखि 11, 12, 2 बजेपछि गएर अब घर जाउँ भन्नुभयो। त्यसपछि गएर तपाईँको हिंसा भएको छ, त्यसपछि गएर तपाईँको विध्वंस भएको छ। 23 गते होइन, 19-20 जना बालबालिकाको हत्या भएको छ, निधन भएको छ। 24 गतेको त यसरी विभत्स दुर्घटना भयो, विध्वंस भयो। सिंहदरबार 23 गते नै तपाईँको संसद भवनमा आगो लाग्यो, 23 गते नै। 24 गतेमा त सिंहदरबारमा जल्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, शीतल निवासमा आगो, राष्ट्रपति भवनमा आगो लाग्यो होइन। अनि नेताहरू घर, मेरो घरमा, मेरो पाउनु मेरै घरमा, मेरो नेताहरू घरमा लाग्यो।
हरेक ठाउँमा, हरेक जिल्लामा, सबै ठाउँमा नेताहरूकै घरमा आगजनी भयो, तोडफोड भयो।
र नेपाली काङ्ग्रेसको देशभरिमा लगभग 48वटा पार्टी कार्यालयमा आगो लाग्यो, अरू पार्टीको पनि। त्यो दिनको कुराको 24 गतेको कुरा हाम्रो शेरबहादुर देउवा र उहाँको घरमा गएर
कङ्ग्रेसको सभापतिमाथि आक्रमण भयो इतिहासमा पहिलो पटक।
सुन्नुहोस्, बीपी कोइरालाको शालिग ढालियो उहाँ नेपालगञ्जमा, यहाँ तपाईँको कोइराला निवासमा आगो लाग्यो, गणेश मानजीको चाक्सीबारीमा आगो लाग्यो, कृष्णप्रसाद भट्टराई सन्त नेताको आश्रममा गएर आगो लाग्यो। त्यो 24 गतेको घटनालाई त इतिहासमा एउटा कलङ्कको घटना, विध्वंस भयो, ध्वंसात्मक घटना हो। त्यसको बारेमा अहिले चर्चा गर्नु पछि हो।
त्यसको जिम्मेवारी तपाईँले नलिने, नेताहरूको कारणले भएको होइन, असक्षम भएको हो नि त। नेताहरू त सरकारले काम नगरे हो नि त।
केही हदसम्म भन्न मिल्छ, केही हदसम्म भन्नु मिल्छ। त म असक्षमता कुरा भन्छु म। यो गठबन्धनले, यो प्रतिनिधि सभाले र गठबन्धनले जुन प्रतिनिधि सभा थियो विघटित भयो, त्यो प्रतिनिधि सभा असंवैधानिक रूपमा विघटित भयो त आफ्नो ठाउँमा छ, तर त्यो प्रतिनिधि सभाको ले निर्माण गरेको गठबन्धनको सरकारले वास्तवमा त्यो जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, र नियन्त्रण गर्ने, समाजलाई राज्यको समाजमा नियन्त्रण गर्ने पक्षमा काम गर्न सकेन। म तपाईँलाई केपी ओलीको एउटा जवाब मिडियामा आएको म यहाँ उदाहरण गर्न चाहन्छु। यो 24 गते घटना भइसकेपछि सायद एक सप्ताह 10 दिनपछि होला, केपी ओलीजीलाई कसैले सोधेको थियो, पत्रकारले हो कि उहाँको पार्टीको कार्यकर्ताले, तपाईँले किन राजीनामा दिनुभयो भन्दाखेरि केपी ओलीले के भन्नुभयो भनेदेखि मेरो हातमा केही नदेखेपछि मैले राजीनामा दिएँ है। अब मलाई यहाँ यो प्रश्न जुन छ, इतिहासको लागि पिएचडी गर्नेहरूको लागि, नेपालको राजनीतिको अनुसन्धान गर्ने, नेपालको राजनीतिलाई रुचि राख्नेहरूको लागि तपाईँ यो विषय पछिसम्मको लागि पनि यो तपाईँको अनुसन्धानको विषय हुनेछ, विश्लेषणको विषय हुनेछ। म के भन्न चाहन्छु, म ध्यान आकर्षण तपाईँको माध्यमबाट कहाँ गराउन चाहन्छु भने एउटा यस्तो प्रधानमन्त्री जो 3 पटक पहिले प्रधानमन्त्री भइसक्नु भएको छ, जो आन्दोलन र क्रान्तिमा भाग लिइसक्नु भएको छ, नेतृत्व गरिसक्नु भएको छ, जसको आफ्नै बलियो पार्टी छ, जसलाई नेपाली काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको समर्थन प्राप्त छ। शेरबहादुर देउवा तपाईँको 6 महिनापछि आधा टाइमपछि प्रधानमन्त्री हुने तपाईँको सही छाप भएको छ। जुन प्रधानमन्त्रीको बारेमा केपी ओलीको बारेमा के पनि भन्यो भने हामीले आलोचना गर्थ्यौँ, हामीले असन्तुष्टि व्यक्त गर्थ्यौँ घरमा बाहिर मिडियाहरूमा कि काङ्ग्रेस सरकार चाहिँ गठबन्धन नेपाली काङ्ग्रेसको समर्थनमा केपी ओलीले प्रधानमन्त्री सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, तर राज्यको सबै अङ्गमा, चाहे न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, व्यवस्थापिका होस्, प्रहरी होस्, अख्तियार होस्, निजामती कर्मचारी होस्, संवैधानिक अङ्गहरू होस्, उपअङ्गहरू होस्, हरेक क्षेत्रमा तपाईँको ओलीजीको र एमालेको प्रभाव बढी छ भनेदेखि यस्तो किसिमको एउटा विश्लेषण गरिरहेको बेलामा प्रधानमन्त्रीले 24 गतेको घटनापछि अचानक भन्नुहुन्छ मेरो हातमा केही देखिनँ।
त्यो तपाईँहरूको असचिन्ता हो त, काङ्ग्रेस सरकारमा थिएन भने यसको जिम्मेवारी त काङ्ग्रेसले पनि लिनुपर्छ नि त।
त्यो भन्यो, त्यो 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 भन्नुको अर्थ त्यो दिनमा त सुन्नुहोस् न, त्यो दिनमा त कस्तो भयो भनेदेखि तपाईँको एक किसिमले त्यो 24 घन्टा या 25 घन्टाको लागि भनौँ न, 48 घन्टाको लागि फेल्ड स्टेट, स्टेटलेसको तपाईँको यस्तो देख्यो। खालि के भनेदेखि धन्य होस् सेना, नेपाली सेना, जसले कि राष्ट्रपतिजीलाई पनि जोगाइदिए र राष्ट्रपतिसँग आफ्नो हातमा शासन लिएन। म चाहिँ प्रशंसा गर्छु, नेपाली सेनालाई म प्रशंसा गर्छु। अब त्यो नेपाली सेनाको बारेमा 23 गते र 24 गते सुरक्षा प्रदान गर्न सकेन, नेपाल प्रहरीले सुरक्षा प्रदान गर्न सकेन, सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्न सकेन, राष्ट्रिय अनुसन्धानले तपाईँको रिपोर्ट दिन सकेन। त्यो हो कि होइन भन्ने विषय समीक्षा होला, छलफल होला, छुट्टै विषय हो। तर त्यो दिनमा राष्ट्रपतिसँग वार्ता गराएर यो बडो जुक्तिको साथ भन्नुहुन्छ नि राष्ट्रपतिजीले, मैले तपाईँको संविधानको मा थोरै क्षति गरेर प्रतिनिधि सभाको विघटन र नयाँ सरकारको गठन गरेर चुनावको फाल्गुन 21 गतेको चुनावको घोषणा गराएको छु भनेर भन्नुभयो उहाँले। हो, त्यो काममा जसले सहयोग गर्यो त्यो चाहिँ प्रशंसाको पात्र हो। राष्ट्रपतिजी पनि, नेपाली सेना पनि, र जस जसले सहयोग गर्यो त्यो सबै प्रशंसाको पात्र हो।
अब देश जलिसकेको छ, हेर्नुहोस्, धेरै आगजानी भएको छ देशमा।
नत्र भने त्योभन्दा पहिलेको अवस्थालाई पक्नुस् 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 पक्नुस्
24 गते घटना भनेको इतिहासमा कुनै पनि नेपालीले कहिले बिर्सन सक्दैन।
ऋषिजी, त्योभन्दा 23 गते र 24 गतेको दिन अहिले पनि सम्झिँदाखेरि कहाली लाग्छ। त्यो स्टेटलेस देश भएको थियो, यस्तो दुर्भाग्यपूर्ण अवस्था थियो। बल्ल हामी जोगिएका छौँ, अहिले नेपालको राजनीति जोगिएको छ।
तर नेताहरू सुध्रेनन् जेनजी आन्दोलनपछि पनि सोच, चिन्तन, दृष्टिकोण, कार्यशैली उस्तै छ।
होइन, किन सुध्रेन? सुध्रिनुपर्छ सब होइन, यो नेरेटिभ गलत हो, यो भाष्य गलत हो। नेताहरू सचेत भएकै छ, सचेत हुनु पनि पर्छ। हामी सब सचेत भएका छौँ, हुनु पनि पर्छ।
नेताहरूमाथि आक्रमण भयो नि त, नेताहरूको सम्पत्तिको बारेमा, नेताहरूको जीवनशैलीको बारेमा, नेताहरूको चरित्रको बारेमा, भ्रष्टाचारको बारेमा धेरै प्रश्न उठ्यो नि त देशमा।
जेनजी हामी पनि सुध्रेका छौँ। हेर्नुहोस्, हामी पनि सुध्रेका छौँ। स्वयं जेनजीको आयोजककर्ताहरू पनि, जेनजी पुस्ताकाहरू पनि सुध्रिनु भएको छ। उहाँहरूको जो वक्तव्य, उहाँहरूको दृष्टि आइरहेको छ, हामी इन्टरभ्यूहरू पढिरहेका छौँ, सबैले हेरिरहेका छौँ। कसैले हाम्रो यो माग होइन, त्यो माग होइन, हामीले उहाँहरू पनि सुध्रिनु भएको छ। उहाँहरूले पनि जेनजी पुस्ताले तपाईँको अन्ततोगत्वामा त 73 वर्ष 74 वर्षको सुशीला कार्कीले ल्याएर दिनु पऱ्यो नि त। अहिले सरकारमा जो छ जेनजी पुस्ताको त कोही पनि छैन नि त। एकजना अर्को भर्खर आयो क्यारे बब्लु गुप्ता के आउनुभयो, लहानका हाम्रै छेउछाउको हुनुको छ, उहाँ पनि काङ्ग्रेसकै छोरा हो बिचरा, होइन। अब म त्यतातिर म जान चाहन्न। सबै सुध्रिनुपर्छ, सबै सचिनुपर्छ, हामी पनि सचिनुपर्छ, सुध्रिनुपर्छ।
होइन, सबै सुध्रिनु पऱ्यो, तपाईँहरू सच्चिनु पऱ्यो। अब चुनाव हुन्छ त,
हुन्छ,
फागुन 21 चुनाव हुन्छ,
फागुन 21 मा चुनाव हुन्छ, हुन्छ, हुन्छ।
कसरी हुन्छ? सुशीला कार्कीले चुनाव गराउन सक्नुहुन्छ?
सुशीला कार्कीले पनि गराउन सक्छ, नेपाली काङ्ग्रेसले पनि गराउनु, सबै दलले गराउनुपर्छ, भाग लिनुपर्छ।
तर भाग लिनको लागि वातावरण बनेको छैन भनेर एमाले भनेको छ, केपी शर्माले भन्नुभएको छ।
निर्वाचन आयोग होइन, एमाले चुनाव भाग लिन्छ। एमालेको राजनीतिक
लुटेको हतियार अहिलेसम्म सरकारले नियन्त्रण लिन सकेका छैन।
एमालेको त आफ्नै सिप कला छ नि त। एमाले आन्दोलन पनि गर्दै गर्छ, आन्दोलन गर्दै एमाले के गर्छ थाहा छ तपाईँलाई बताउनु ऋषिजी? जस्तो यहाँबाट तपाईँको रेजिमेन्टेड फोर्स जस्तो हुन्छ कम्युनिस्टहरूको, के हुन्छ के, म आलोचना गर्न चाहन्न तर त्यो म रमाइलो कुरा गर्न चाहन्छु। मानिलिउँ कि उहाँहरूले के भन्नुभयो आफ्नो टोलीलाई, 100 जनाको टोलीलाई तपाईँको पठाउनु भयो तपाईँको नयाँ सडकको लागि, अनि नयाँ सडक जानको लागि तपाईँहरूलाई 45 मिनट लाग्ने भयो। बाटैमा उहाँको कमान्डरले के भन्छ भने देब्रे फर्क, लेफ्ट टर्न भन्ने भन्छ, अनि उहाँ फर्किहाल्नुहुन्छ। त्यस कारणले एमालेको अहिले जुन रणनीति छ त्यो गाउँ गाउँमा वार्ड वार्डमा परिचालन गरेर त्यहाँ सङ्घर्ष गर्ने जाने, चुनावको बेलामा ठ्याक्कै तपाईँको चुनावको लागि तयारी गर्ने,
तर अब कैदीबन्दीहरू बाहिरै छन्, हतियार बाहिरै छ, चुनाव होला?
त्यो चिन्ताको विषय हो।
प्रश्न त उठेको छ, तपाईँ गृहमन्त्री भइसकेका व्यक्ति हो नि त।
यो चिन्ताको विषय हो, तर त्यसले गर्दाखेरि निर्वाचनमा हामीले सुरक्षा प्रदान गर्नुपर्छ। गृह मन्त्रालय र सुरक्षा निकायले बन्दी भएकोहरू फिर्ता गराउनुपर्छ, हतियारहरूलाई खोजी गरेर नियन्त्रणमा लिनुपर्छ, त्यो आफ्नो ठाउँमा हो। तर त्यतिको कारणले चुनाव हुँदैन भन्ने कुरा छैन।
संसद पुनर्स्थापना गर्ने रे एमालेको भनाइ बटम लाइन।
सुन्नुहोस्, संविधान सभाको माओवादीको शान्ति प्रक्रिया भएको बेला अहिले पनि माओवादीको हतियारहरू छँदैछन् भनेर भन्छ नि त ऋषिजी। त्यसैले त्यो ठुलो चिन्ताको विषय छैन हो।
तर संसद पुनर्स्थापनाको बारेमा बहस सुरु भइसक्यो देशमा, कमिटमेन्ट चाहिन्छ, तर संसद पुनर्स्थापना एमालेको एजेन्डा,
तर कमिटमेन्ट चाहिन्छ, प्रतिबद्धता चाहिन्छ। मैले त मेरो एमालेको एजेन्डा होला, मेरो चाहिँ एजेन्डा छैन, म यसमा विश्वास गर्दिनँ।
संसद पुनर्स्थापना हुँदैन।
एमाले पनि चुनाव जान्छ होइन, अब त्यो अदालतको विषय हो, अदालत के गर्छ। तर म चाहिँ जुन संसदले गठबन्धन दियो, यस्तो किसिमको गठबन्धन, त्यही गठबन्धनको प्रधानमन्त्रीले के भन्छ भने मेरो हातमा केही छैन, केही देखिनँ, आखिर त्यही पुनर्स्थापना भएर बुझेँ हामीले बनाएकै प्रधानमन्त्री हो, तर त्यो प्रधान गठबन्धनले प्रतिनिधि सभाको पुनर्स्थापनाले त त्यस्तै हात आउँछ जसले देख्यो के भन्छ भने मेरो हातमा केही देखिनँ, त्यस्तो हातलाई पुनर्स्थापित गर्न चाहन्न, म चाहिँ चाहन्न।
तपाईँहरूले बनाएको प्रधानमन्त्री क्या, तर तपाईँहरूले त्यतिखेर केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो, सरकार ढल्दैन भन्नुभयो तपाईँहरूले त्यतिखेर नि
कुन बेला, कुन त्यतिखेर?
जेनजी आन्दोलन अघि तपाईँहरू उहाँको पक्षमा लाग्यो होइन खुलेर।
अच्छा सुन्नु छैन, म एउटा यो कुरा बताउँछु है। म शेरबहादुर देउवाको निवासमा लगातार 2-3 दिनदेखि तपाईँको मिटिङ भइरहेको थियो पदाधिकारी र पूर्व पदाधिकारीको। म यहाँ कम समय छ तर म यहाँ भन्न चाहन्छु, 23 गतेको साँझ, जुन दिन यहाँ 23 गते बिहान दुर्घटना भयो, 19-20 जनाको निधन भइसकेको थियो बिचराहरूको। शेरबहादुर देउवाको निवासमा पदाधिकारी पूर्व पदाधिकारीको निवासमा गर्दाखेरि दुईवटा महामन्त्रीले के भन्नु भनेदेखि अहिले तुरुन्तै प्रधानमन्त्रीलाई फोन गरेर सोसल मिडियामाथि भएको प्रतिबन्ध छ फुकुवा गरौँ नम्बर 1, र गृहमन्त्रीबाट रमेश लेखकजीले राजीनामा गरिदिनु पर्यो भनेर भन्नुभयो। रमेश लेखक आफै राजीनामाको मुडमा हुनुहुन्थ्यो, दुईवटा कुरा भन्नुभयो। त्यहाँ मैले के भन्यो भनेदेखि सभापतिजी यतिले मात्र पुग्दैन, म यो पर्याप्त होइन, आएर तपाईँ अहिले फोन गरेर ओलीजीलाई भन्नुहोस् कि प्रधानमन्त्रीजी नेपाली काङ्ग्रेस अब सरकारबाट बाहिरिन्छ, तपाईँले तुरुन्त फोन गर्नुहोस् ओलीजीलाई र त्यो कुरा तुरुन्त अहिले मिडियाले भनिदिनुहोस्। एक दोस्रो कुरा मैले तत्कालै भने कि तपाईँले ओलीजीलाई के भन्नुहोस् भनेदेखि तपाईँको कि हामी सरकारबाट बाहिरिन्छौँ र तपाईँको र मेरो बिचमा 7 बुँदे समझदारी जुन भएको छ त्यसलाई आधार बनाएर अझै पनि त्यसलाई प्रयोग गरेर अझै पनि राष्ट्रिय सरकार, नेसनल गभर्मेन्ट वा सर्वदलीय सरकार, दुईवटा अलग अलग कुरा हुन्छ नि। राष्ट्रिय सरकार भन्नुको बेग्लै विषय हो र सर्वदलीय सरकार भन्नुको बेग्लै विषय हो। दुईवटा मध्ये कुनै एउटामा एउटा निर्माणको लागि हामी प्रस्ताव गरौँ। यही राष्ट्रिय सरकार गठन हुनु र सर्वदलीय सरकार गठन हुनु समाधान होइन, तर समाधानको पहिलो खुड्किला चाहिँ हुनसक्छ भनेर भन्नुहोस् भनेर मैले त्यही बेला भनेको थिएँ। तर मेरो
तर गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री राजीनामा माग्नु भएन बैठकमा,
कुरामा कसैले पनि समर्थन गरेन त्यहाँ। म त्योभन्दा बढ्ता भन्न चाहन्न।
महामन्त्री दुवैले राजीनामा माग्नु भएन प्रधानमन्त्री।
मैले भनिहालेँ, मैले कसैले समर्थन गरेन, म यति मात्रै भन्छु। म फेरि म जिम्मेवार मान्छे छु।
है स्पष्ट रूपमा भन्नुहोस् न, तपाईँले भनिरहनु भएको छ नि त, गगन थापा र विश्वप्रकाश शर्माले राजीनामा माग्नु भएन प्रधानमन्त्रीको।
मैले प्रश्न भनिसकेँ, मैले जे कुरा भने त्यो बताएँ। दुईवटा महामन्त्रीले यो सोसल मिडियामाथि लगाएको प्रतिबन्ध फुकुवा गर्नको लागि र गृहमन्त्री राजीनामा गर्नको भन्नुभयो, त्योभन्दा बढ्ता के भन्नु भएन। मैले जे भने त्यसमा कसैले समर्थन गरेन त्यहाँ।
निधिजी, तपाईँमाथि पनि एउटा गम्भीर आरोप छ, नेपाल ट्रस्टको जग्गा हिनामिनामा तपाईँको नाम मुछ्यो नि, आयो नि बाहिर, वास्तविक जनतालाई बताउनुहोस् है।
एडिसीजी, म त्यो राम्रो कुरा सोधिदिनु तपाईँको। म गृहमन्त्री जुन बेला भएँ सुरुदेखि अन्तसम्म,
त्यतिखेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो,
सुन्नुहोस् न, सुन्नुहुन्छ? अलिक ध्यान दिएर सुन्नुहोस् है।
धैर्य गरेर सुन्नुहोस्, तपाईँलाई भन्दैछु म, यसमा बिचमा डिस्टर्ब नगर्नु, सुन्नुहोस् न।
बताउनुहोस्, खुलस्त बताउनुहोस्, सबै कुरा बाहिर ल्याउनुहोस्।
नेपाल ट्रस्टको मेरो टाइम अवधिमा एक दिन पनि तपाईँको कुनै बैठकै बसेन, नम्बर एक। म कहाँ कुनै फाइल पनि आएन, म कहाँ कुनै कर्मचारी पनि आएन। इन्ट्रेस्टिङली के भन्छु भनेदेखि तपाईँको म गृहमन्त्री भएको बेलामा पद बहाली गर्ने बेलामा पनि त्यो अर्जुन कार्की जुन सचिव हुनुहुन्छ त्यो पद बहाली गर्ने बेलामा सबै कर्मचारीहरू आउँछ नि, सचिव सचिव आउँछ नि त, कोही पनि आउनु भएन, मलाई मेरो दिमागमा पनि थिएन। त्यस्तै तपाईँको ब्रिफिङ गर्ने मलाई पनि आउनु भएन। त्यस कारणले यो चाहिँ कपोल कल्पित कुरा हो। म त न त मेरो अध्यक्षतामा कुनै बैठक बसेको छ, म गृहमन्त्रीको पुरै अवधिभर नेपाल ट्रस्टको कुनै बैठक बसेको छैन एक, न नेपाल ट्रस्टको कुनै फाइल आएको छ म कहाँ, न नेपाल ट्रस्टको लागि मैले मौखिक वा लिखित कुनै निर्देशन पनि दिएको छु। त्यस कारण यो मेरो टाइममा भएको नभएको विषय हो। यहाँ नेपालमा जे पनि भनिदिन्छ,
तर बाहिर एउटा चर्चा त छ नि, भाष्य त खडा भयो नि। तपाईँ गृहमन्त्री, प्रचण्ड प्रधानमन्त्री र केपी शर्मा ओली प्रधानमन्त्री, शक्तिबहादुर बस्नेत पनि मन्त्री भएको बेलामा सबै कुरा भएको
मैले त भनिहालेँ त, मलाई यो बाहेक केही थाहा छैन। मैले आफू कसको पालामा के भयो त थाहा छैन,
होइन। तपाईँको संलग्नता छ नेपाल ट्रस्टको जग्गा प्रकरणमा?
छैन छैन, बिल्कुलै छैन, रत्तिभर छैन, रत्तिभर छैन, रत्तिभर छैन,
अख्तियारले त मुद्दा दायर गर्दैछ अरे त, रत्तिभर छैन।
रत्तिभर छैन।
तपाईँ निर्धक्कका साथ भनिरहनु भएको छ।
मैले बैठक बोल्डली भन्छु म, रत्तिभर छैन। मेरो टाइममा त कुनै बैठकै बसेको छैन, न कुनै फाइल आएको छ।
अनि कसरी तपाईँको नाम बाहिर आयो त निधिजी?
आजकल त यो के छ भने कसैमाथि
नेपाल ट्रस्टको जग्गा प्रकरणमा विभिन्न संलग्न
आजकल त कसै आरोप लगाइदिने बानी छ, कसैलाई प्रतिस्पर्धामा आयो भनेदेखि म राजनीतिक प्रतिस्पर्धामा छु, कसैलाई ईर्ष्या लाग्यो होला, डाह लाग्यो होला, कसैले गरिदियो होला, तर छैन। अब प्रमाणित होस् न, अनुसन्धान होस्, केही आपत्ति छैन मलाई,
अख्तियारले अनुसन्धान गर्दैछ त।
गरिदियो होस् त, केही छैन।
आज तपाईँ भनिरहनु भएको छ नेपाल ट्रस्ट जग्गा प्रकरणमा मेरो संलग्नता छैन।
हो, कुनै पनि संस्था छैन, कुनै पनि संस्था छैन।
अख्तियारले संलग्नता देखायो भने त्यतिखेर तपाईँ बोल्नुहुन्छ,
त्यतिखेर पनि बोल्छु, अहिले पनि भन्छु म, त्यतिखेर राजनीति छोडिदिन्छु म।
राजनीति छोडिदिनुहुन्छ।
हो हो,
अख्तियारले तपाईँलाई प्रमाणित गर्यो भने आज तपाईँले खुलम खुला घोषणा गरिदिनु,
म ऋषि धमलाको सामने भनिदिन्छु, म छोडिदिन्छु राजनीति, राजनीति छोडिदिन्छु।
राजनीति छोडिदिनु, तपाईँको कुनै पनि संलग्नता छैन।
यो मलाई तपाईँको बदनाम गर्नुको लागि कसैले खेदिरहेको, हाम्रो पार्टीभित्र पनि खेदिरहेको होला, बाहिर पनि खेदिरहेको होला।
पार्टीभित्रैबाट तपाईँमाथि षड्यन्त्र भयो, तपाईँको नाम जोड्यो।
हो हो, जोड्यो जोडी छ, यहाँ थरी थरी यो कुरा हुन्छ। यहाँ त ईर्ष्या डाह प्रतिस्पर्धा सबैको हुन्छ नि त।
तर आजसम्म तपाईँले जीवनमा छ नि भ्रष्टाचार गर्नु भएको छैन,
छैन,
एक रुपियाँ नि अनियमितता गर्नु भएको छैन।
अनावश्यक कुरा नगर्नुहोस् न।
तर कङ्ग्रेस पार्टीभित्र किन एकले अर्कालाई खुइल्याउने काम गर्छन् त?
त्यो अनुसन्धान गर्न दिनुहोस्, मलाई थाहा छैन,
नेताहरूको बिचमा क्या द्वन्द्व विवाद झगडा क्या, फलानु भ्रष्टाचारी भन्छन्।
मैले त सुनेको छुइनँ अहिलेसम्म, अखबारमा आउँछ, मैले सुनेको छैन।
तर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ है। तपाईँ एकदम खुलेर लाग्नुहोस् है, काङ्ग्रेस पार्टीभित्र कोही भ्रष्टाचारी छ भने कारवाही हुनुपर्छ।
का भइरहेको छ, कारवाही त भइरहेको छ, हुन्छ भने
भ्रष्टाचार विरोधी अभियानको नेतृत्व तपाईँले लिनुहोस्, पार्टीभित्र हिम्मत गर्नुहोस्, त्यो अवसर तपाईँको लागि छ।
त्यो दिनुहोस् न अवसर,
किनभने एकपटक तपाईँ यो देशको प्रधानमन्त्री पनि बन्न चाहनुहुन्छ, त्यसैले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ,
गर्छु म, कारवाही गर्छु।
जोसुकै होस्, तपाईँको पार्टीको ठुला नेता किन नहोस्।
हो, जोसुकै होस्, जोसुकै होस्,
देशमा अहिले तीनजना नेताको चर्चा हुन्छ, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड। उहाँहरूले अब राजनीति छोड्नुपर्छ।
राजनीति कसैले छोड्नु हुँदैन। म त्यसो पक्ष छैन। राजनीति मान्छेले, तपाईँ पत्रकारिता छोड्नुहुन्छ, कोही कलाकार छोड्छ, कोही तपाईँको साहित्य छोड्छ, यस्तो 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 प्रश्न तेर्साउनु भनेको तपाईँको यो ईर्ष्या डाहको प्रवृत्ति हो।
ठिक छ, तपाईँ भनिरहनु भएको छ, अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। देशमा भ्रष्टाचार त छ, त्यो कुरा मान्नुहुन्छ,
त्यो निकायहरू छन् नि अनुसन्धान गर्ने, गरिरहेको छ, गर्ला भविष्यमा।
तर राजनीतिक पार्टीको दबदबा छ नि त हरेक ठाउँमा।
हरेक राजनीतिक पार्टी पनि जेलमा गएको छ नि, थुनिएको छ नि त, कस्तो कुरा दबदबा छ भन्नुहुन्छ? अहिले पनि राजनीतिक पार्टीको नेताहरू जेलमा छन्, राजनीतिक पार्टीहरू मुद्दा झेलिरहेका छन्, अनि दबदबा छ भनिदिनुहुन्छ तपाईँहरू, यति सजिलो भाषा छैन। आजदेखि होइन, राजनीतिक पार्टीहरूका नेताहरू पनि, कर्मचारी पनि, व्यापारी पनि जेलमा छन्, जेलमा जान्छन् आउँछन्। त्यो भ्रष्टाचारको बारेमा अनुसन्धान भइरहेको छ, कारवाही भइरहेको छ। प्रणाली त यही हो नि। त्यसैले त हामी भन्छौँ पारदर्शिता। भ्रष्टाचार नियन्त्रण भन्नेको ड्यु प्रोसेसबाट हुन्छ, प्रक्रियाबाट हुन्छ नि।
डेमोक्रेसी भनेको कन्टेन्ट मात्रै होइन, प्रोसेस पनि हो भनेर हामी पटक पटक भन्दैछौँ, तपाईँहरू पनि भन्नुहुन्छ, राजनीति शास्त्रीहरू पनि भन्नुहुन्छ। त भइरहेको छ। पञ्चायतकालमा पनि भयङ्कर भ्रष्टाचार हुन्थ्यो, तर पञ्चायतकालमा तपाईँको स्वतन्त्र मिडिया थिएन, पोलिटिकल फ्रिडम थिएन, खुल्दैन थियो। गाई काण्ड, नख काण्ड, कुन के के खाद्यान्न काण्ड के के भएको थिएन पञ्चायतकालमा, मूर्तिकाण्ड कमै थाहा हुन्थ्यो। अहिले डेमोक्रेसी छ, डेमोक्रेसीमा सबै कुराहरू थाहा हुन्छ र कारवाही पनि हुन्छ, थुना पनि जान्छ, जेल पनि जान्छ, गइरहेको छ।
तर देशको कुरा गर्दाखेरि तपाईँले तीनवटा क्रान्तिको नेतृत्व गर्नुभयो नि त काङ्ग्रेस पार्टीले, तर देश त बनाउन सक्नु भएन, विकास चाहिँ भएन।
किन त्यसो भन्दा अहिले हेर्नुहोस् त, काठमाडौँ म तपाईँको 28 सालमा हेर्नुहोस् ऋषिजी, यो गलत कुरा हो होइन, उद्योग धन्दा छ त्यो ठिक छ, तर म के भन्छु भने परिवर्तन।
आज युवाहरू विदेशमा छन्, रोजगारी छैन, उद्योग धन्दा छैन,
म यहाँ त्रिचन्द्र कलेजमा पढ्न आएको थिएँ, घन्टाघरमा पढ्दै थिएँ त्यो बेलाको तपाईँको म पकनाजोलमा बस्थेँ, कालधारामा बस्थेँ। यहाँ जहाँ अहिले म बस्छु तपाईँको यो नयाँ बानेश्वरको मध्य बानेश्वरमा टङ्कप्रसाद आचारको हाइट भन्थ्यो त्यो बेलामा हामी पढ्ने बेलामा। पुलिसले लखेट्दाखेरि हामी यति हिलो हिलोमा जान्थ्यौँ। अहिले हेर्नु त कस्तो कस्तो बाटोहरू छ, एक से एक विकासै भएको छैन। हाम्रो जनकपुरतिर हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, उहाँ हुम्लामा गएको थिएँ, जुम्लामा गएको थिएँ, सल्यान गएको थिएँ, प्युठान गएको थिएँ, बाटो हेर्नुहोस्। त्यस कारणले विकास त भएको छ हो, अझै विकास गरौँ सबै मिलेर, त्यो बेग्लै कुरा हो। अब सबभन्दा यो अमेरिका पछिको धनी अर्थनीति मानिन्छ चिनको। चिनका युवाहरू, चिनका महिलाहरू संसारभरिमा छन्, रोजगार गर्न जान्छन्, व्यापार गर्न जान्छन्। त्यस कारण विदेशमा रोजगार गर्न जानु भनेको ल हामी त गरिब छौँ रे,
तर खाडी मुलुकमा छन् नि त धेरै नेपालीहरू।
छन् त्यो अवस्था।
अमेरिका, युरोप, क्यानाडा गएको भए त हुन्थ्यो।
त्यो यो तपाईँको एउटा यो आलोचनाको फेसनको विषय भएको छ। यो ठिक छ, हाम्रो देशमा पनि रोजगारको अवसर सृजना गर्नुपर्दछ, तर क्रमिक रूपमा हुन्छ, यो हुँदै जान्छ। गरौँला, गर्छु, म गर्छु। म चाहिँ पार्टीको र देशको नेतृत्व नेपाली काङ्ग्रेसको हातमा थियो, त्यसले विकास गरेको छ अहिलेसम्म। जति पनि तपाईँको तुलनात्मक अहिलेसम्म तपाईँको 46 सालपछि तपाईँको 2007 सालदेखि 46 सालसम्मको तथ्याङ्क लिनुहोस् र 46 सालदेखि अहिलेसम्मको तथ्याङ्क लिनुहोस्, जति प्रगति भएको छ नेपाली काङ्ग्रेसकै राजनीतिक कारणले, अर्थनीति कारणले, विकास नीति कारणले भएको छ।
अब तपाईँलाई म छैन केही प्रश्नहरू सोध्छु। काङ्ग्रेसको 15औं महाधिवेशनमा शेखर कोइराला पनि उम्मेदवार बन्ने,
अब को को भन्नुहुन्छ भन्नुभयो,
तपाईँहरू उहाँलाई साथ दिन सक्नुहुन्छ? तपाईँहरूको समूहले, सात भाइले?
तपाईँको असान्दर्भिक प्रश्न हो त्यो। तपाईँको प्रश्न जुन छ असान्दर्भिक प्रश्न हो, तपाईँले प्रश्न गर्न आएन।
होइन, तपाईँले गठबन्धन गर्न सक्नुहुन्छ यो सक्नुहुन्न?
अब हामीले तपाईँले प्रश्न के गर्नुभयो अगाडि, तपाईँ 7 भाइमा चाहिँ एक भाइ सभापति बन्नुहुन्छ, हामीले भन्नु हो भनेपछि जब हामी आफै सभापति हुन्छौँ फलानालाई अर्कोलाई समर्थन गर्छौँ भन्ने प्रश्न तपाईँको दिमागमा कसरी उब्ज्यो ऋषिजी?
होइन, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन नि चाहिँ।
ठिक छ, बुझेँ।
अर्को गठबन्धन बन्न सक्छ सक्दैन?
होइन, अर्को उसैले हामीले समर्थन गर्न सक्छ नि त, असम्भव कुरा छैन भने। जस जसको नाउँ तपाईँले लिनुभएको छ ती मान्छेले मलाई अथवा हाम्रो समूहलाई नै समर्थन गर्न सक्छ नि त, त्यो पनि सम्भव छ नि त।
ठ्याक्कै मलाई बताउनुहोस्।
तपाईँको प्रश्न आज के भयो?
तपाईँलाई बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईमा मनपर्ने नेता को?
मलाई तिनटै मनपर्ने छ, तर बीपीले मलाई त वैचारिक रूपमा पनि र मलाई नेवी सङ्घको सभापति त बीपीले बनाउनु भएको हो नि त, स्वाभाविक हो मनपर्नु छ। तर मनपर्ने त गणेशमानजी पनि हो, कृष्णजी पनि हो। गिरिजा प्रसाद कोइरालाजी आदरणीय नेतासँग मेरो जीवनभर असहमति भयो, तर गिरिजा प्रसाद कोइराला मैले धेरै कुरा मान्नुहुन्थ्यो, उहाँले मलाई मन्त्री पनि बनाउनु सेकेन्ड टाइममा, पहिलो चरणमा त शेरबहादुरले बनाउनु भयो, सेकेन्ड टाइममा गिरिजाबाबुले बनाउनु भयो, जबकि उहाँसँग मेरो असहमति थियो, धेरै असहमति थियो। र मैले पनि उहाँलाई धेरै आदर गर्छु।
गिरिजाप्रसाद कोइराला पनि तपाईँलाई मनपर्छ।
मैले कहिले बाहिर आजको राजनीतिक कल्चर संस्कार जस्तो थिएन। राजनीतिमा रुचि राख्नेहरूलाई सबैले थाहा छ कि पार्टीभित्रमा गिरिजा प्रसाद कोइरालासँग मेरो तपाईँ जीवनभर राजनीतिक रूपमा असहमति रह्यो, तर संस्कारको रूपमा, सभ्यताको रूपमा, मान्य रूपमा एकअर्कालाई उहाँ त मेरो पिता तुल्य हुनुहुन्थ्यो, पिता उमेरको, मलाई उहाँलाई असाध्यै मान्ने हुन्थ्यो। उहाँले मैले कुनै कुरा गर्दाखेरि
होइन, तपाईँले आफ्नो पिता महेन्द्र निधि र बीपी कोइराला रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ आजको दिनमा?
के तपाईँको यो प्रश्न कस्तो छ? मैले भने त मैले राजनीतिमा लागेको मेरो पिताजीको कारणले, तर वैचारिक रूपमा मलाई राष्ट्रिय राजनीतिमा अगाडि बढाउनु भएको बीपी कोइरालाले। मेरो त घरको वातावरण, मेरो हजुरबुवा राजेश्वर निधि, महेन्द्र निधि, मेरो घरको वातावरण नै काङ्ग्रेसको वातावरण थियो।
अनि शेरबहादुर देउवा र
तर मेरो पिताजीले राजनीति गर भन्नु भएन, पढ भन्नुभयो। तर राजनीतिमा लाग्दाखेरि उहाँले कहिले पनि रोक्नु भएन। म तपाईँको 10 क्लासमा पढ्दाखेरि रामराजा प्रसाद सिंहको शपथ ग्रहण कालमा जब उहाँलाई गिरफ्तार गर्यो, त्यसपछि जनकपुरको त्यो बेलामा जनकपुरको सरस्वती हाई स्कुलमा पढ्दै थिएँ म। त्यो बेलामा विरोधमा जुलुस निकालेँ, त्यो बेलामा समाते जलेश्वर जेलमा 2 महिनासम्म बसेँ म। पहिलो टेस्टको एक्जामिनेसन रिजल्टको जलेश्वर जेलबाट दिएको हो। त्यसपछि त आइकम यो केन्द्रीय कारागारमा बसेँ, नखु जेलमा बसेँ, रामेछाप जेलमा बसेँ, तपाईँको सिन्धुली जेलमा बसेँ, मलङ्गवा जेलमा बसेँ। अब त कहिले पनि मेरो पिताजीले सुन्नुहोस्, मेरो पिताजीले भनेर मैले राजनीति गरेको होइन, तर पिताजीको एउटा भन्नै परेन, त्यो शब्दको जरुरतै भएन।
अनि तपाईँ धेरै जेलमा बस्नु भएको छ, त्यतातिर म जान चाहन्न।
त्यो एउटा पृष्ठभूमि पारिवारिक वातावरणबाट मलाई चाहिँ मेरो मनमा विद्रोह भयो र त्यसपछि गएर म राजनीतिमा होमिएको हो।
त्यसो अहिलेको नेतामा तपाईँलाई मनपर्ने शेरबहादुर देउवा हो त?
शेरबहादुर त अब नेता सधैँ हुनुहुन्छ नि, पार्टी सभापति हो उहाँ।
उहाँको कुन चाहिँ गुण तपाईँलाई मनपर्छ?
त्यो चाहिँ गुट
शेरबहादुर देउवाको किन मनपर्छ तपाईँलाई?
शेरबहादुर होइन, शेरबहादुरजीसँग त नेवीसँगदेखि नै हो लागेको। जुन बेलामा जनकपुरमा बीपी कोइरालालाई नेवीसँग महाधिवेशन उद्घाटन गर्नुभयो, त्यो बेलामा शेरबहादुरजी नै तपाईँको प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँकै अध्यक्षतामा नेपाली विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न हो, तेस्रो महाधिवेशन। त्यहाँबाट म तपाईँको यो अध्यक्ष बने, निर्विरोध अध्यक्ष बने। र शेरबहादुर देउवाजीले मलाई नेवी सङ्घमा केन्द्रीय सदस्यमा जेलबाट छुटेपछि मनोनित गरेर राख्नु भएको थियो। त्यही उहाँसँग सङ्गत मेरो लामो छ। उहाँसँग राजनीतिक सङ्गत मात्र होइन, व्यक्तिगत चिनजान छ, व्यक्तिगत सङ्गत पनि छ उहाँसँग।
होइन, शेरबहादुर देउवा तपाईँको नजरमा कस्तो नेता हो? मेरो प्रश्न एक शब्दमा भन्नुहोस् न।
एउटा उहाँ डेमोक्रेट हुनुहुन्छ, लोकतन्त्रवादी हुनुहुन्छ, सोसलिस्ट हुनुहुन्छ, उहाँ लिबरल डेमोक्रेट हुनुहुन्छ र सबैलाई मिलाएर हिँड्न सक्ने मान्छे पनि हुनुहुन्छ उहाँ। नेपालको राजनीतिमा तपाईँको एउटा चर्चाको विषय थियो कोलिसन कल्चर। सुन्नुहोस् है ऋषिजी, यो आधुनिक राजनीतिमा सरकार सञ्चालनमा गुड गभर्नेन्स र गभर्नेन्स सिस्टममा के थियो भने वान पार्टी मेजोरिटीवाला गभर्मेन्ट कि कोलिसन गभर्मेन्ट। संसारभरिमा धेरै डेमोक्रेटिक कन्ट्रीहरूमा कोलिसन कल्चरको कुरा आयो। इन्डियामा पनि त काङ्ग्रेसको पाइमा पनि कोलिसन गभर्मेन्ट थियो, अहिले बीजेपी पनि त ठुलो पार्टी भए कोलिसन छ। शेरबहादुर देउवाको बारेमा प्रशंसा गर्ने लेखकहरूले के भन्नुहुन्थ्यो भने शेरबहादुर सबै पार्टीले मिलाएर जान सक्ने नेता चाहिँ हुनुहुन्छ है, यो सबैले मान्दछ। त्यो गुण त छ नि उहाँको त।
त्यसमा तपाईँलाई प्रकाशमान सिंह र शशाङ्क कोइराला को मनपर्छ?
दुवैजना मन पर्नुहुन्छ,
दुवैजना। विजय कुमार गच्छेदार र गोपालमान श्रेष्ठमा
दुवैजना मन पर्नुहुन्छ। हो, सबको एक होइन, किन लिँदैन म, सबैको आफ्नो आफ्नो क्वालिटी छ, आफ्नो आफ्नो क्वालिटी छ
दुवैजना, एकजनाको नाम लिनुहोस् न। त्यसमा गगन थापा र विश्वप्रकाश शर्मा को मनपर्छ
सबै। यिनीहरू त जुनियर भाइहरू हुन्, सबै मनपर्छ, सबै भाइहरू दुवै मनपर्छ।
भन्नुहोस् न तपाईँको नजरमा? दुवै मनपर्छ। महेन्द्र यादव र प्रदीप पौडेलमा
गगन थापालाई पहिलो समानुपातिक, अब म तपाईँलाई यहाँ खोल्दैछु, समानुपातिक प्रक्रियाबाट जुन उहाँ एमपी बन्नुभयो नि, मैले गरेर ल्याएको हो, मेरो निर्णायक भूमिका छ त्यसमा। मनपर्छ। त्यो बेलामा युवा पुस्ताको राजनीतिबाट संसदमा प्रवेश हुनुपर्छ नेपाली काङ्ग्रेसबाट भन्ने अभियान चलेको थियो र मैले नै गराएको हुँ।
प्रचण्ड र केपी शर्मा ओली रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ आजको राजनीतिमा, अहिलेको अवस्थामा,
राजनीतिमा रोज्ने
अहिलेको परिस्थितिमा उहाँहरूमा रोज्नु पऱ्यो भने तपाईँलाई मनपर्ने को? दुईजना, एकजना?
म कसैलाई रोजिँदिनँ, उहाँहरू प्रतिस्पर्धी राजनीतिक नेता हुनुहुन्छ, त्यसो रूपमा सम्मान गर्छु म।
तपाईँ प्रचण्डको नेतृत्वको उप प्रधानमन्त्री र गृहमन्त्री हो नि त, सरकारमा तपाईँ बसेकै उहाँसँग काम गरेकै हो।
हो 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 हो, दुईवटा पार्टीको नेता भएर हो, एउटै पार्टीको नेता भएर होइन।
शान्ति प्रक्रियामा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
उहाँ माओवादी पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, कोलिसन गभर्मेन्ट थियो। म नेपाली काङ्ग्रेसबाट नेतृत्व गरेर उहाँको सरकारमा उप प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतमा थिएँ, म गएको थिएँ। मनपर्ने सबै मनपर्छ, माओसेतुङ मनपर्छ, मार्क्स मनपर्छ, लेनिन मनपर्छ, गान्धी मनपर्छ, जयप्रकाश नारायण मनपर्छ, होइन, रोजा लक्जमबर्ग मनपर्छ। मन पर्ने नपर्ने, मन पर्ने एउटा मन पर्ने नपर्ने कुरा छैन।
अनि बालेन शाह कतिको मनपर्छ? काठमाडौँ महानगरपालिकाका मेयर कुलमान घिसिङ र बालेन शाहमा को मनपर्छ ठ्याक्कै भन्नुहोस्।
यो मेरो रोज्ने विषय होइन, मेरो रोजाइको विषय होइन।
अब निधिको नजरमा देशको राजनीति कता जाला? ठ्याक्कै अन्तिम प्रश्न।
देशको राजनीति अहिले सबभन्दा आजको आवश्यकता, पहिलो आवश्यकता के हो भनेदेखि तपाईँको सबैको लागि प्रतिनिधि सभाको 21 गतेको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर सार्वभौम जनताको मतद्वारा निर्वाचित प्रतिनिधि सभालाई प्राप्त गर्नु हो। त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो ल्यायो भने देशको राजनीति तपाईँको लोकतान्त्रिक दिशामा जान्छ, ट्र्याकमा आउँछ, संविधान ट्र्याकमा आउँछ, लोकतन्त्र ट्र्याकमा आउँछ, प्रणाली ट्र्याकमा आउँछ।
Thank you so much विमलेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
Thank you so much.
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
KC Travel and Tours.